सोच्नुस् त, 70 वर्षभन्दा पनि पुरानो एउटा पत्रिकामा आजको हाम्रो जीवनका सबैभन्दा ठूला प्रश्नहरूको जवाफ लुकेको हुन सक्छ। आज हामी यस्तै एउटा यात्रामा निस्कँदैछौँ। हामी युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित अखण्ड ज्योतिको अगस्त 1952को अङ्क पल्टाउँदैछौँ। हेरौँ है त, त्यहाँ लुकेका कालातीत ज्ञानले हामीलाई आज पनि कसरी मार्गदर्शन गर्न सक्छ। ल, यो अङ्कले हामीलाई पाँचवटा एकदमै शक्तिशाली अवधारणाहरूतिर लैजान्छ, सत्यको शक्तिदेखि लिएर हाम्रा विचारहरूको त्यो अद्भुत क्षमतासम्म। आउनुहोस्, एउटा अर्थपूर्ण जीवनको लागि यो नक्सालाई सँगै निहालौँ। ल, हाम्रो पहिलो खण्ड हेर्नुहोस्। सबै कुराको सुरुवात कहाँबाट हुन्छ भन्दा एउटा एकदमै सरल तर त्यति नै गहिरो छनौटबाट, सत्य कि असत्य। सत्य र असत्यको परिणाम भन्ने लेखले यही दुई बाटोले हाम्रो जीवनलाई कसरी बिल्कुलै फरक मोड दिन्छ भनेर बताउँछ। यसलाई यसरी सोचौँ है, मानौ अगाडि दुईटा बाटो छन्। एउटा सत्यको बाटो जसले हामीलाई शान्ति र प्रगतितिर लैजान्छ, अनि अर्को चाहिँ असत्यको बाटो जसको अन्त्यमा दुःख र पतन बाहेक केही छैन। पत्रिकाको यो लेखले भन्छ, हामी कुन बाटो रोज्छौँ त्यसैले हाम्रो भाग्य कोर्छ। त्यसो भए कुरा के हो भने सत्य बोल्नु भनेको खालि राम्रो काम गर्नु मात्रै होइन रहेछ। यो पत्रिकाका अनुसार यो त एउटा सफल र सम्मानित जीवनको जग नै हो। सत्यले सम्मान दिलाउँछ, तर झुटले त्यसले त आफैलाई सिद्ध्याउँछ। अब व्यक्तिगत सत्यको कुराबाट अलि अगाडि बढेर समाजको जगतिर लागौँ है त। यो पत्रिकाले एउटा गहिरो तर्क अगाडि सार्छ, समाजको भाग्य बनाउने शक्ति नारीमा नै लुकेको हुन्छ।
अनि नारीका समुचित सम्मान भन्ने लेखमा एउटा कस्तो शक्तिशाली कुरा भनिएको छ भने कुनै पनि राष्ट्रको भविष्य ठूला ठूला कक्षाकोठा वा संसद भवनमा होइन, बरु महिलाहरूले आफ्नो परिवारमा सिकाउने मूल्य मान्यतामा बन्छ रे।
र यो खालि सिद्धान्तको कुरा मात्रै होइन। सद्गुण, प्रेम, विवेक यस्ता गुणहरू त एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै जान्छन्। यसरी हेर्दा त महिलाहरू समाजको लागि एउटा नैतिक कम्पास जस्तै हुन्, जसले सबैलाई सही दिशा देखाउँछन्।
तर समाजकै मूल्य मान्यताहरू आखिर सुरु कहाँबाट हुन्छन् त? हो, यो सुरु हुन्छ हाम्रो आफ्नै मनबाट। अब हामी विचार शक्तिको बारेमा कुरा गर्नेछौँ, त्यो अद्भुत शक्ति जसले हाम्रो सोचाइबाटै हाम्रो वास्तविकता निर्माण गर्छ।
विचारों की अद्भुत शक्ति भन्ने लेखले के भन्छ भने हाम्रा विचारहरू खालि मनमा आउने जाने तरङ्ग मात्र होइनन्, होइन, तिनीहरू त शक्तिशाली ऊर्जा हुन्। यस्तो ऊर्जा जसले चुम्बकले फलाम ताने जस्तै हाम्रो वरपरको संसारलाई आफूतिर तान्छ।
यो प्रक्रिया त झनै रोचक छ। हेर्नुहोस् है कसरी काम गर्छ। पहिला हाम्रो मनमा एउटा सानो तर शक्तिशाली विचार जन्मन्छ। त्यसपछि त्यो बाहिर फैलिन्छ र आफू जस्तै अरू विचारहरूलाई पनि आफूतिर तान्छ। अनि बिस्तारै त्यही विचार हाम्रो बानी बन्छ, हाम्रो काम बन्छ र अन्त्यमा हाम्रो वास्तविकता नै बनिदिन्छ। मतलब हाम्रो भित्री संसारले नै हाम्रो बाहिरी संसार बनाउँदो रहेछ।
यसको मतलब के हो त? सोझो कुरा हो, हामी हाम्रो परिस्थितिको दास होइनौँ। यदि हामीले आफ्नो सोचलाई, आफ्नो विचारलाई नियन्त्रण गर्न सक्यौँ भने हामी आफैलाई बदल्न सक्छौँ। त्यो शक्ति अन्त कतै होइन, हाम्रै मनभित्र छ।
ठिक छ, तर विचारलाई नियन्त्रण गर्ने चाहिँ कसरी? यो प्रश्न पनि आउला। खुसीको कुरा के हो भने यो पत्रिकाले खालि दर्शन मात्र छाड्दैन, यसले त हामीलाई व्यावहारिक तरिकाहरू पनि सिकाउँछ। ल, अब त्यही आत्मअनुशासनको बाटोतिर लागौँ। यहाँ एउटा कुरा बुझौँ, आत्मअनुशासन वा तपश्चर्या भनेको आफूलाई दुःख दिनु वा सजाय दिनु पटक्कै होइन। यो त कस्तो हो भने एउटा मूर्तिकारले ढुङ्गालाई छेनीले खोपेर सुन्दर मूर्ति बनाए जस्तै हो। आफूलाई परिष्कृत गर्ने, अझ राम्रो बनाउने एउटा सचेत प्रयास हो।
यस्तै एउटा एकदमै शक्तिशाली तर साह्रै सरल तरिका हो मल्लिका प्राणायाम। र यसको सबैभन्दा राम्रो पक्ष के थाहा छ? यो अभ्यास गर्न कुनै उमेर, कुनै अवस्थाले छेक्दैन, जो कोहीले पनि गर्न सक्छ।
यसको प्रक्रिया त झनै सरल छ। कुनै शान्त ठाउँमा आरामले बस्ने, गहिरो सास भित्र तान्ने, जति सकिन्छ आरामले रोक्ने अनि बिस्तारै पुरै सास बाहिर फाल्ने, यति मात्रै हो। तर यसको असर निकै गहिरो छ। यसले थकान मेटाउँछ, शरीरलाई स्वस्थ बनाउँछ र सबैभन्दा ठूलो कुरा मनलाई शान्त बनाउँछ।
ल, हामीले सत्य, नारीत्व, विचारको शक्ति र अनुशासनको कुरा गर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ है त, यो कालातीत ज्ञानको सार आखिर के रहेछ? त्यसो भए यी पाँच सिद्धान्तहरूलाई हेर्दा एउटा पूर्ण जीवनको लागि एउटा मार्गचित्र नै बन्छ। सत्यमा बाँच्नु, नारीत्वको सम्मान गर्नु, आफ्नो विचारको मालिक आफै बन्नु, अनुशासन अपनाउनु र खुसी बाहिर होइन भित्र खोज्नु, यी सबै कुरा मिलेपछि भित्री र बाहिरी संसारमा एउटा गजबको सन्तुलन आउँछ।
सोच्नुहोस् त, यो ज्ञान 70 वर्ष पुरानो हो, सन् 1952को। तर यसले सोधेको प्रश्न चाहिँ आज हाम्रो लागि हो। यी कालातीत सिद्धान्तहरूमध्ये आफ्नो जीवनलाई बदल्न आज हामी कुन चाहिँ सिद्धान्तलाई अपनाउन सक्छौँ? अलिकति सोचौँ, सायद जवाफ हामीभित्रै छ।